राइट, बधाई छ नेपाल, बधाई छ हामी सबैजनालाई। फाइनल्ली 8 विकेटको जित। यो जित चाहिएको थियो, हेर्नुहोस्, यो जित चाहिएको थियो। म भन्दैछु नि, सिरिज बराबर भएको छ होममा अन्डर the lights. यो पहिलो जित पनि हो हाम्रो पछिल्लो वर्षहरूमा। त्यो फिलिङ नै अलग हुन्छ हेर्नुहोस्, home crowd, under the lights, त्यो प्रेसर अनि त्यसपछिको जित। पछिल्लो 8-10वटा T20 राम्रो गएको थिएन, त्यसैले यो जित रिजल्ट मात्र लागिरहेको छैन मलाई, एउटा कन्फिडेन्स बुस्ट जस्तो लागिरहेको छ क्या। हिजोको त्यो खराब क्रिकेटपछि लिग टूभन्दा अगाडि कन्फिडेन्स बुस्ट हो यो। पोजिटिभ नोटमा लिग टू सुरु गर्ने एउटा राम्रो मोमेन्टम चाहिँ पाएको छ भनौँ नेपालले। टिमले दियो। ड्रेसिङ रुमको अब एनर्जी नै अलिकति चेन्ज भएको होला र जितपछि जस्तो भए पनि चेन्ज हुन्छ। दिपेन्द्र सिंह ऐरीको लागि पनि सिरिज बराबरी गरेर चाहिँ आफ्नो क्याप्टेन्सीको सुरुवात भएको छ। एउटा ब्यालेन्स स्टार्ट उनको लागि पनि। प्रेसर पनि थियो, ह्यान्डल पनि भयो त्यो प्रेसर, रिजल्ट पनि आयो आज जित्नै पर्ने खेलमा। अब एउटा राम्रो सङ्केत हो। अनि आज नेपालले उत्कृष्ट क्रिकेट खेल्यो, यसमा कुनै दुई मत छैन। एक्ज्याक्टली आफ्नो पोटेन्सियल अनुसारकै खेल्यो नेपालले। When Nepal plays to its potential, result कस्तो आउँछ हामी सबैलाई थाहा छ र त्यो सबै सम्भव भएको थियो आजको बलिङ डिसिप्लिनको कारणले। तर सँगसँगै अलिकति अलिकति क्रेडिट म हाम्रो अम्पायर द्वयहरूलाई पनि दिन चाहन्छु। यो कुरा इग्नोर गर्न मिल्दैन हेर्नुहोस् है। नेपाल जित्यो, हामी एकदमै खुसी छौँ, तर हाम्रो अन्तर्राष्ट्रिय अम्पायरिङको हालत हुन त अब डोमेस्टिकमा पनि देखेको, तर दुई दिनमै देखियो क्या सबै कुरा होइन। अलिकति इन्कम्पिटेन्स छ, कन्सिस्टेन्सीको समस्या छ अम्पायरिङमा। बिग लेभलमा यस्तो डिसिजनहरू कस्टली हुनसक्छ नि। यो त अब बाइलेटरल सिरिज भयो, ठिक छ। म आउँछु अहिले बलिङमा पनि सबै डिटेलमा आउँछु, तर पहिला ब्याटिङबाटै सुरु गर्छु, किनकि आज अलिकति ब्याटिङ भर्खरै मात्र सकेको छ होइन। त्यही हो, वा ब्याटिङमा चाहिँ नेपालले नयाँ एक्सपेरिमेन्ट गर्यो, देख्नुभयो होला। एक्ज्याक्टली जुन मैले अस्ति त्यो प्रिभ्यू बनाएको थिएँ नि, फर्स्ट प्रिभ्यू, त्यसमा तपाईँले मैले भनेको थिएँ, प्रिभ्यूमा मेन्सन गरेको थिएँ कि this series is all about experiment, trial, error, learning, त्यो सबै हुन्छ हेर्नुहोस् होइन। र मैले चाहेको एक्सपेरिमेन्ट जुन ठ्याक्कै थियो नि, मैले लामो समयदेखि भनौँ न, मेरो दिमागमा कहिले काहीँ इमेजिन गर्थेँ म, कुशल मल्ल र कुशल भुर्तेलको ओपनिङ पेयर गराएको भए कस्तो हुन्थ्यो होला यार, त्यो कहिले काहीँ सोच्थेँ क्या म। आज त्यो गरायो नेपालले। दुवैसँग फायर पावर छ हेर्नुहोस्, पावर प्लेभित्र अग्रेसिभ इन्टेन्ट होइन, लेफ्ट एन्ड राइट कम्बिनेसन त्योभन्दा ठुलो कुरा, फिल्डलाई डिस्ट्रप्सन गर्नको लागि एभ्रिथिङ टिक्स। तर आउट अफ the box मैले त्यो एक्सपेरिमेन्ट हुनसक्छ भनेर भनेको थिएँ, आज त्यही साँच्चै नै भयो। And guess what, it was working है। बाई the way, सुरुमा चाहिँ दुई चौका हानिसकेका थिए कुशल मल्ल, राम्रो फ्लोमा पनि थिए, तर अलिकति हतार गरे भन्ने लाग्छ मलाई। पावर प्लेमा हेर्नुहोस्, नेपालको ओपनिङ पार्टनरसिप नै गजब भइसकेको थियो। सर्ट सिलेक्सनमा अगेन मल्ल चुक्यो अलिकति, तर कुशल भुर्तेलको आजको inning, he was in control, he was timing superbly। यस्तो लाग्थ्यो कि बल स्लो छ, उनको गेम एकदमै इजी छ, प्रेसर छैन। अब मल्लले पनि स्लटको बललाई राम्रै टाइमिङ त गरेका थिए हेर्नुहोस्, तर लङ अफ नै कटेन कि मलाई त्यहाँ अचम्म लागिरहेको छ। अनलकी पनि होइन यो त, अब कस्तो कि सफ्ट डिसमिसल भनौँ न उनको लागि चाहिँ होइन। समटाइम्स गुड सट्सले पनि तपाईँलाई रिवार्ड दिँदैन भन्ने यो हो। I don't know, अब आगामी दिनमा मेजर टुर्नामेन्टहरूमा चाहिँ यही ओपनिङ पेयरलाई नेपालले T20मा कन्टिन्युटी देला नदेला होइन, but what's happening, it's good, it gives a good vibe होइन, फ्रेसनेस छ, एउटा अनप्रेडिक्टेबिलिटी छ पावर प्लेमा। आज जस मजा आयो क्या यो ब्याटिङले चाहिँ। यस्तो पो हो त, गेम अलमोस्ट पावर प्लेमा नै सकिसकेको थियो, नेपालले 51 रन जोडिसकेको। That's statement batting. युएईलाई out play गरेर जितेको छ आज, कम्प्लिटली डोमिनेट हरेक फेजमा हेर्नुहोस्, बलिङमा, ब्याटिङमा। पहिला म कुशल भुर्तेलको अब कुरा गर्छु है त। आहा, तपाईँलाई लाग्दैन यदि उनी फर्ममा छन् भने नेपालको ब्याटिङ कति इजी देखिन्छ क्या, कति इजी लाग्छ नेपालको ब्याटिङ। स्ट्रगल गर्छ उनी आउट भइसकेपछि। How he makes it so easy, so simple, no struggling, no panicking, just flow। एउटा शब्दमा क्लासी कुशल आज चाहिँ under the lights, home glowing 50, यही भन्न चाहन्छु। T20मा 14औँ अर्धशतक थियो, बधाई छ। जस्ट 31 बलमा फेरि what an inning. Not out रहे 84 रनमा, प्योर कन्ट्रोलमा थियो। एकचोटि मात्रै त्यो डिफिकल्ट क्याचको चान्स थियो होइन। बस अब यही फर्म चाहिँ मामाको लिग टूमा कन्टिन्यू भएको भए चाहिँ कति मजा आउँथ्यो भन्ने हो। आज त रन नै पुगेन हेर्नुहोस् मामालाई, नत्र सेन्चुरी पनि आउँथ्यो होला। क्रिकेट मलाई अचम्म लाग्छ, कहिले कस्तो हो यो भन्छ यसलाई इन्कन्सिस्टेन्सी। अब कहिले यति राम्रो, कहिले के हो के हो होइन। आज डेब्युटेन्ट सन्तोष यादवलाई अर्को राम्रो मुभ है, 3 नम्बरमा प्रमोट गर्ने आइडिया पनि सही नै लागेको थियो मलाई। एनदर बोल्ड मुभ भन्छु म, म्यानेजमेन्टको एउटा क्लियरली एक्सपेरिमेन्ट त हो, तर ठिक थियो यो मुभ। अब हुन त ठिक छ, अब डेब्यू प्रेसर हुन्छ, कहिलेकाहीँ नर्भसनेस अब क्लियरली हाबी भयो, बल पनि त्यो अकवर्ड तरिकाले ठोकिसकेपछि भित्रतर्फ आइदियो होइन। तर अलिकति क्याजुअलली अब सन्तोष बाहिर हिँडे, अब ठिक छ, किपर अलर्ट थिए, ठिक छ, सन्तोषले क्रिज छाड्नु हुँदैन भन्ने एउटा लेसन सिक्यो होला। जस्ट बेसिक मिस्टेक हो, तर ठिक छ, लर्निङ फेज पनि आज डेब्युमा अनलकी मोमेन्ट आइदिइहाल्यो, यसलाई चाहिँ सिकाइको माध्यम मानेर अगाडि हिँड्नुपर्नेछ सन्तोष यादव चाहिँ। अनि अर्को पोजिटिभ ब्याटिङमा दिपेन्द्र सिंह ऐरी चाहिँ आज नम्बर 4मा आए।
कन्टिन्यू नै गऱ्यो भनौँ न, आयो भन्दा पनि कन्टिन्यू नै गऱ्यो वर्ल्ड कप पछाडि नै होइन। सो यहाँ उनको बेस्ट आउँछ, हामीलाई थाहा छ। रोल क्लियरिटी इम्पोर्टेन्ट हुन्छ। दिपेन्द्र सिंह ऐरी जस्तो राम्रो ब्याटरहरू माथि आउने हो कि तपाईँको राम्रो ब्याटरहरू चाहिँ। अब आज क्याप्टेनबाट फिनिसिङ नक पनि आयो, काम कन्ट्रोल कम्पोज साध्य भनौँ न कुशल भुर्तेललाई पर्फेक्ट सपोर्ट रहेको थियो। अब दुवैजना बेस्ट फ्रेन्ड पनि हुन् होइन, पार्टनरसिप बिल्डिङ गरे। अब त्यो रनिङ बिट्विन the crease हेरौँ न, अब त्यो कति मजा आउँथ्यो कि हेर्न चाहिँ। अब गेम अवेरनेस टप क्लास थियो आज। ब्याटिङमा चाहिँ अब हुन त यसको सबै कारण हो बलिङ। म बलिङमा आएँ अब है। Excellent excellent bowling effort by Hemant Dhami and Sandeep Lamichhane. What a performance. यो बेला जसरी होल्ड गरे दुईजनाले, Hemant Dhami what a comeback या। हिजो पहिलो गेममा कसरी मोहम्मद वासिमले पहिलो ओभरमै 20 रन उनलाई हालेका थिए, आज पहिलो बलमा नै इनिङको गोल्डन डक, स्टेटमेन्ट डेलिभरी थियो, कन्फिडेन्स इन्स्टेन्ट बुस्ट भयो होला उनको होइन। सो अब हिजो जुन हालत थियो नि युएको ब्याटिङ, नेपालको ब्याटिङको, आज युएको ब्याटिङको त्यस्तै नै भयो कि that no clue at all होइन। नेपालको बललाई पढ्न नै उनीहरूलाई मुस्किल भइरहेको थियो। अब एउटा कन्ट्रोभर्सियल मोमेन्ट मैले अम्पायरिङको जुन कुरा गरेँ, अब यदि यहाँ सोध्नुहोस्, बधाई छ पहिला त हेमन्त धामीलाई त्यो विकेटको लागि। अब यहाँनिर सोध्नुहोस्, यदि वसिम not out हुन्थ्यो भने यो गेमको ट्राजेक्टरी के यसरी नै चेन्ज हुन्थ्यो होला? मेबी यस, मेबी not है, मलाई लाग्छ। बट अनेस्टली त्यो कुनै पनि एङ्गलबाट मलाई आउट चाहिँ लागेनन् मोहम्मद वसिम। तपाईँलाई के लाग्छ? तपाईँलाई फरक लाग्छ भने भन्नु होला। अब त्यो मोमेन्टपछि चाहिँ नेपालले पुरा कम्प्लिटली डोमिनेट नै गर्यो खेललाई भन्छु। पुरा क्रेडिट जान्छ सन्दीप लामिछानेलाई। पिक स्यान्डी, अनप्लेबल स्यान्डी। सन्दीप लामिछानेको स्ट्यान्डर्ड कति छ त्यो हामीलाई थाहा छ, तर उनको स्ट्यान्डर्ड अनुसार पनि आजको यो स्पेल चाहिँ इन्सेन हो, पागल भन्नु। हेर्नुहोस्, 6 रन मात्रै 4 ओभरमा 1 मेडन 3 विकेट, इकोनोमी 1.5, T20 आईमा अनरियल। हिजो पनि 3 विकेट लिएका थिए 2 ओभर मात्र बलिङ गरेर, आज पनि 3 विकेट। मास्टर क्लास यसलाई भनिन्छ, master piece of a spell के होइन। यो अब सन्दीप यस्तो फेजमा छन् नि करियरको, यस्तो रेटमा छन् नि, अब यहाँबाट जति पनि स्ट्याट्स हुनेछ नि त्यो नम्बरमा काउन्ट हुने छैन क्या होइन। उनको अब त्यो सबै कुराहरू लेगेसी भन्ने छ, उनले जे गर्छन् त्यो लेगेसीमा क्रिएट हुनेछ क्या होइन। भविष्यमा त्यो पढाइनेछ यस्तो यस्तो भनेर त्यो किस्सा बनाइनेछ ती कुराहरूको चाहिँ। अब सबैभन्दा राम्रो पक्ष आज टस नेपालले जित्नु नै थियो। दिपेन्द्रले टस जिते, पहिला बलिङ रच्यो हो, यही त हो। मैले अस्तिको प्रिभ्यूमा भनेको थिएँ नेपालले पहिला बलिङ गर्नुपर्छ, हिजो यही बलिङ नगरेर यो सबै चौपट भएको हेर्नुहोस्। टस इम्पोर्टेन्ट थियो आज, गुड टस टु विन आज होइन। एडभान्टेज थियो आज टस जित्ने टिमलाई। स्टुवर्टले आज 4वटा चेन्ज गरेका थिए, बोल्ड कल केही थियो। अर्जुन साउदको ठाउँमा लोकेश बम, सन्दीप जोराको स्थानमा आरिफ शेख अनि बसिर अहमदको ठाउँमा सन्तोष यादवलाई चाहिँ इन गराएको थियो। शेर मल्ललाई ड्रप गरियो, शाहब आलम आए, सन्तोष यादवको डेब्यू भइहाल्यो, तर कुशलले अब चान्स कन्टिन्यू नै थियो होइन। धेरैजनाको त अपेक्षा त्यो थियो। 128 रन मात्र बनाउन सक्यो, टार्गेट नै एकदमै सानो दियो होइन नेपालको लागि। अब ब्याटरहरूलाई त्यस्तो प्रेसर आउनुपर्ने जस्तो केही पनि दिएन, त्यही हो कोल्याप्स नै गरिदियो नेपालको बलिङले। अब नन्दन यादव अलिकति महँगो भयो, नन्दन बाहेक हेर्ने हो भने हेमन्तको कहर थियो, सन्दीप लामिछानेको कहरको त अब कुरा गरिसकेँ मैले, त्यही नै थियो। एक समय त 100 पनि नपुग्ला नपुग्ला जस्तो बनाइदिएका थिए दुईजनाले होइन। विकनेस केही भने हाम्रो फिल्डिङ है, आज फिल्डिङ चाहिँ एकदमै झुर। इभन दिपेन्द्र सिंह ऐरीबाट पनि क्याच छुट्यो यार आज, एकदमै अर्डिनरी फिल्डिङ थियो हाम्रो चाहिँ honestly. Akshdeep Nath stand out performer, 53 run not out, former RCB player पनि हुनुहुने होइन। एक्सपिरियन्स क्लियरली देखिन्थ्यो कि अब यही टुर्नामेन्टबाट चाहिँ युएको लागि खेल्दैछन्, स्विच भएका छन्। 48मा 6को स्थितिबाट हेर्नुहोस् त्यो पार्टनरसिप जुन उनले गरे मोहम्मद अरफानसँग, 32 रनको उनले बनाए, 64 रनको जुन स्ट्यान्ड थियो नि लास्ट लास्टतिर, रेजिस्टेन्सी थियो, एकदमै रेजिस्टेन्स इनिङ होइन। बाँकी त 7जनाले त दोहोरो अङ्क पनि छुन सकेनन्, वसिम, उस्मानी, सराफु, भाटिया, सोएब, अर्को एकजना के थियो निलान्स हो कि समथिङ होइन, अनि तन्वीर, सबै 7जना प्लेयर सिङ्गल डिजिटमा गयो होइन। यसले सबै कुरा भन्छ कि नेपालको बलिङ आज कुन स्तरको थियो होला, कसरी आगो बालिरहेको थियो होला। सन्दीपको 3 विकेट, हेमन्तको 2 विकेट, नन्दनको 1 विकेट, शाहब आलमले पनि 1 विकेट पाए। कम्प्लिटली नेपालको आज टिम एफर्ट हो। पहिला त बलिङबाट, अनि जब नेपालको बलिङले सुरुमा राम्रो गरिदियो, ब्याटिङमा हेर्नुहोस् के थियो र भने होइन, के थियो, जानु थियो मजा, बस आरामले चेज गर्नु थियो होइन। एक्ज्याक्टली त्यही गर्यो नेपालले। यसमा पनि अब ट्रिकी भनेको भए चाहिँ फेरि गाह्रै थियो नेपाललाई होइन, गाली खान्थ्यो बेसरी केटाहरू। सो नेपालले युएसँग सिरिज बराबरी गर्यो। युएले आज केही फ्रन्टलाइन मेन प्लेयरहरूलाई रेस्ट पनि दिएको थियो, जुनेद सिद्दिकी थिएनन् जस्तो कि होइन। सो उनीहरू पनि एक्सपेरिमेन्ट गरिरहेका छन् भनौँ न। तर पनि नेपालको कन्भिक्सन, कन्भेन्सनल, कन्ट्रोल सबै कुरा राम्रो थियो आज। यो म्याचको जितबाट हामी सबैजना उत्साहित हुनुपर्छ यस्तो मलाई लाग्छ। हुन त धेरैजनालाई के छ र भन्ने होला, किनकि लिग टूको अगाडि राम्रो हो क्या होइन। अब क्याप्टेन्सी पनि सेटल भयो T20को लागि, मोमेन्टम बिल्ड भयो।
अब ठिक छ, अब एउटा बाँकी टेस्ट भनेको के हो भन्दाखेरि कन्सिस्टेन्सी। अब लिग टूमा चाहिँ केटाहरूले फेरि यस्तै प्रकारको कन्फिडेन्स देखाउन सक्लान् नसक्लान्, त्यो भने हेर्नुपर्छ ओडिआईमा। बाँकी नेपाल ए को पनि अब भोलिबाट ओमानसँग सिरिज हुँदैछ, अर्को एउटा राम्रो एक्सपोजर होइन। नेपालको ए को टिममा पनि धेरै राम्रो स्क्वाड हामीले देखिसक्यौँ। ए को पनि मिलेसम्म हामी कभर गरौँला, तर अब मिल्दैन होला किनकि म आफै अब 10 गतेबाट बिजी नै छु होइन। त्यही पनि म ट्राई चाहिँ गर्छु। सो आजको जित कस्तो लाग्यो तपाईँहरूलाई, के छ तपाईँहरूको धारणा, let me know in the comment box। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जय नेपाल।